बारक मोहर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। जय मसीह। तपाईँको जीवनमा प्रभुको आशिष रहिरहेको होस्। आउनुहोस्, हामी आज परमेश्वरको वचनद्वारा सिक्नेछौँ। कलासी 3 अध्यायको 1 पददेखि लिएर हामी 11 पदसम्म हामी हेर्नेछौँ। पवित्र जीवन बिताउने शिक्षाहरू। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावको कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली एउटाले अर्कोलाई नढाँट। किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कामरा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी आज हामी पवित्र जीवन बिताउँ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। पवित्र जीवन जिउन हामीहरूले चाहिँ हामी थाहा छ, जुनै पनि थोक र कुनै पनि वस्तुको चाहिँ आफ्नो स्वभाव र आफ्नो के हुन्छ, गुण चाहिँ हुनु आवश्यक छ। अहिले विश्वमा हेर्छौँ भने जलवायु परिवर्तनको कारणले सारा मानवताको अस्तित्वमा नै प्रश्न उठेको छ है। अनि यी प्रश्नहरू उठिरहेका छन्। त्यस्तै क्रिस्चियन जीवनमा पनि पवित्र हैन जीवन छैन भने क्रिस्चियन जीवनमा नै एउटा प्रश्न खडा हुँदछ है, प्रश्न खडा हुँदछ। जसरी आज वायुमण्डलमा चाहिँ जलवायु मण्डलको कुरा लिएर चाहिँ संसारमा प्रश्न उठेका छन्, तपाईँ हामीलाई थाहा छ है, तपाईँ हामीलाई थाहा छ सगरमाथा एक समयमा पक्लेर चाहिँ के भएको थियो अनि सगरमाथाको चुच्चोको ढुङ्गाहरू पनि देखिएका थिए। अनि आज मानव अस्तित्व नै के छ प्रश्नमा एउटा रहेको छन् जलवायुको कारणले। त्यस्तै पवित्र जीवन बिताउनको निम्ति पनि तपाईँ हामीलाई त्यो स्वर्गीय कुराहरूको खोजी गरौँ। पहिलो नम्बरमा पवित्र जीवन बिताउनको निम्ति स्वर्गीय कुराहरूको खोजी गरौँ हैन। अनि जहाँ ख्रीष्ट हुनुहुन्छ स्वर्गमा चाहिँ के हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। अनि मनलाई हामीहरूले चाहिँ स्वर्गीयतिर चाहिँ लगाउँ अनि पृथ्वीको कुरामा होइन। प्रिय मित्र, ख्रीष्टमा के छ? जीवन छ। हामीहरूले उहाँको महिमासँगै प्रकट हुनेछ र एउटा जस्तै हामीहरूले स्वर्गीय कुराको खोजी गर्नुपर्छ। जस्तै व्यापारीले आफ्नो व्यापार व्यवसायलाई चाहिँ फैलाउनको निम्ति आफ्नो ग्राहकहरू खोज्छन् हैन, कहाँ कहाँ छ, कसरी हुन्छ, विज्ञापन गर्छन्। अनि त्यहाँदेखि उसले त्यही व्यापारतिर ध्यान दिन्छन् अनि मन लगाउँछन्, खोजी गर्छन् अनि ऊ सफल एउटा व्यापारी चाहिँ हुन्छन् प्रिय मित्र। अनि ऊ अरबपति भएर चाहिँ जान्छन्। त्यस्तै तपाईँ हाम्रो जीवनमा पावलले भन्दछ कि विशेष गरी त्यो समयमा कलासीको मण्डलीलाई भन्थ्यो भने आज तपाईँ हामीलाई भन्दछ कि स्वर्गीय कुराहरूको चाहिँ खोजी गरौँ है, स्वर्गीय कुराको चाहिँ खोजी गरौँ जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि मन स्वर्गतिर लगाउँ अनि पृथ्वीको कुरामा होइन, अनि पृथ्वीको कुरामा हामीले होइन, तर ख्रीष्टमा जीवन छ। त्यस कारणले चाहिँ हामीले के गर्नु पर्यो? स्वर्गीयको चाहिँ खोजी गर्नु पर्यो। पवित्र जीवन बिताउने सम्बन्धमा विषयमा चाहिँ हामीले के हेऱ्यौँ? पहिलो नम्बरमा स्वर्गीय कुराहरूको चाहिँ खोजी हामीले गर्नु चाहिँ पर्छन्। अनि दोस्रो कुरा छ संसारिक कुराहरू त्याग्नु पर्छ। पावलले भन्दछ कि यहाँनिर यसकारण तिमीहरूले जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार भनेर चाहिँ कलासीको मण्डलीलाई चाहिँ पावलले चाहिँ भन्दछन् है। जस्तै संसारिक कुराहरू के के हुन्? व्यभिचारका कुराहरू, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, हैन, रिस, क्रोध, डाहा, निन्दा, यस्ता कुराहरू चाहिँ हुन्। यी कुराहरू भनेको संसारिक कुराहरू हुन्। जो मान्छेले लोभ गर्दछन्, हैन, जो मान्छेले व्यभिचार गर्दछन्, जो मान्छेले आफ्नो दशंश भेटीहरू नादी नादी लोभ गरेर चाहिँ पैसा जम्मा गर्दछन्, हैन, अनि काम वासनामा कामुकतामा जल्दछन्, खराब इच्छाहरू गर्दछन्, यी सबै भनेको चाहिँ मूर्ति पूजाको हो। मूर्ति नै पूजा नगरे तापनि यो चाहिँ कुरा चाहिँ हृदयमा छ भने यो कुरा भने चाहिँ मूर्ति पूजा नै हो भनेर चाहिँ पावलले चाहिँ भन्दछ। एकले अर्कालाई ढाँट्नु पनि हुँदैन। पहिला पुरानो स्वभावमा ढाँट्थे, छल गर्थे, तर अब हामीहरूले चाहिँ संसारिक कुराहरूलाई चाहिँ त्याग्ने भएको कारणले, हैन, पवित्र जीवन बिताउनु हो भने चाहिँ संसारिक कुराहरू चाहिँ हामीले त्याग्नु पर्छन्। प्रिय मित्र, यदि यी कुराहरू हामीले लोभ, व्यभिचारहरू यी कुराहरू गर्छौँ भने यो कुराहरू चाहिँ के हो? संसारिक कुराहरू हुन्। तर यसलाई त्याग्छौँ भने, यदि छ भने के गर्नु पर्यो? हामीले त्याग्नु पर्यो भनेर चाहिँ अनि पावलले चाहिँ कलासीको मण्डलीलाई चाहिँ भन्दैछ आज है। कलासीको मण्डलीलाई भन्दैछ आज तपाईँ हामीलाई पनि यो वचन हो। अनि पावलले भन्दछ कलासीको मण्डलीलाई, तिमीहरूले संसारिक कुरा त्याग्नु पर्छन्। अनि के हो त भन्दाखेरि व्यभिचार अनि अशुद्धता, लोभ, यी कुराहरू चाहिँ त्याग्नु भनेर चाहिँ भनिरहेका छन्। भने पवित्र जीवन बिताउँ भन्नेमा चाहिँ संसारिक कुरा त्याग्नुपर्छ भन्ने एउटा दोस्रो कुरा हेऱ्यौँ। अनि अन्तिम कुरा, तेस्रो कुरा के छ भन्दाखेरि स्वर्गीय स्वभावमा चाहिँ परिवर्तन हुनुपर्छन् है। स्वर्गीय स्वभावमा चाहिँ धारण गर्नुपर्छन् अर्को भाषामा भन्दाखेरि। अनि कलासीको मण्डलीलाई भन्दछ कि तिमीहरूले चाहिँ स्वर्गीय स्वभाव चाहिँ धारण गर, अर्थात् परिवर्तन हौ स्वर्गीय स्वभावमा भनेर चाहिँ भन्नुभएको छ। किनभने चाहिँ हामी ख्रीष्टमा चाहिँ सबै एकै हौँ। के हौँ? हामी ख्रीष्टमा चाहिँ सबै एकै हौँ। अनि हामीहरूले चाहिँ ख्रीष्टमा चाहिँ एकै हौँ। सबै जाति, लिङ्ग, वर्ग, हैन, आदि सबै के हौँ? ख्रीष्टमा चाहिँ एउटै हौँ। आमेन। अनि जसरी झुसले किरा एउटा झुसले किरादेखि परिवर्तन भएर पुतलीमा चाहिँ के हुन्छ? ऊ चाहिँ अनि परिणत हुन्छन्। अनि ऊ पुतलीको स्वभाव रूप धारण गर्छन्। अनि ऊ पुतली हुन्छन्। अनि झुसले किरालाई सबैले घृणा गर्छन्, तर पुतलीलाई त्यो सबैले माया गर्छन्। कति राम्रो हुन्छन्, हैन, कति राम्रो हुन्छन्। विदेशीहरूले त्यसलाई पुतलीलाई अठाउँछन् अनि लान्छन्, अनि त्यसको डिजाइनहरू निकाल्छन्, हैन, त्यसको कलरहरू, यी विभिन्न प्रकारले चाहिँ प्रयोग चाहिँ गरिरहेको चाहिँ हुन्छन्। अनि त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि हामीले चाहिँ स्वर्गीय स्वभावलाई चाहिँ मा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भनेर चाहिँ पावलले चाहिँ कलसीको मण्डलीलाई चाहिँ भन्दै गरेको चाहिँ हामी बुझ्छौँ है। अनि त्यस कारणले यहाँनिर भन्दछ, ग्रिक, यहुदी, खतनाका बेखतनाका, अशिक्षित, असभ्य, कामरा, फुक्का भेद रहने छैन, सबै ख्रीष्टमा एकै हुन्, सबै ख्रीष्टमा भन्नुभएको छन् है। ख्रीष्ट नै सबै कुरा हुन् भनेर चाहिँ भन्नुभएको छन्। त्यस्तै तपाईँ हामी ना मगर, ना राई, ना विक, ना छेत्री, बाहुन, ना राई, अनि सबै ख्रीष्टमा एउटै मानव जाति हौँ। हामी एउटै ख्रीष्टमा उद्धार पाएका परमेश्वरका छोराछोरी हौँ। हामी एउटै आदमको सन्तानहरू चाहिँ हौँ है। हामी धनी गरिब भए तापनि हामी ख्रीष्टमा सबैले मुक्ति पाएको, हामी ख्रीष्टमा सबै धनी छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीहरूले पवित्र जीवन बिताउने विषयमा चाहिँ हामीहरूले चाहिँ तिनवटा कुरा चाहिँ हेरेका छौँ। एउटा पवित्र जीवन बिताउनको निम्ति आवश्यक पर्ने कुरा स्वर्गीय कुराहरूको खोजी गर्नुपर्छन्, अनि दोस्रो कुरा अनि सांसारिक कुराहरू त्याग्नुपर्छन्, अनि तेस्रो कुरा छ स्वर्गीय स्वभावमा परिवर्तन हुनुपर्छन्, अर्थात् स्वर्गीय स्वभाव धारण गर्नुपर्छन् भन्ने चाहिँ हामीले हेऱ्यौँ। सांसारिक कुराहरू त्याग्नुपर्छन् भन्नेमा चाहिँ एउटा अलिकति म कुरा थप्न चाहन्छु। अनि सुगर रोगीले चाहिँ गुलो चिज खानु चाहिँ छोड्नुपर्छन् हैन, अनि मात्रै ऊ रोगदेखि चाहिँ मुक्त हुन्छन्, अनि ऊ मात्रै ऊ निरोगी भएर चाहिँ स्वास्थ्यमा चाहिँ ऊ परिवर्तन चाहिँ हुन्छन् हैन ऊ। अनि त्यस कारणले म अनि सुगरले चाहिँ लागेको व्यक्तिहरूले अनि जुन डाक्टरले नखानु भनेको छ कुरा त्यो खानु छोड्यो भने अनि के हुन्छन्, उसको जीवन चाहिँ पहिला जस्तै भएर त्यो स्वस्थ भएर त्यो जानेछन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ हाम्रो जीवनमा परमेश्वरको आशिष रहेको होस्। अनि हामीले यही आज दिन प्रतिज्ञा गरौँ, पवित्र जीवन बिताउँ। पवित्र जीवन बिताउनको निम्ति तिनवटा खुर्कीले चाहिँ हामीले पार गर्नको निम्ति चाहिँ हामीले आजै परमेश्वरमा प्रतिज्ञा गरौँ। स्वर्गीय कुराहरू खोजी गरौँ, सांसारिक कुराहरू त्यागौँ। जसरी सुगर रोगीले चाहिँ गुलिया चिजहरू खान त्याग्छन् अनि ऊ सफल हुन्छन्, त्यस्तै अनि अर्को कुरा छ स्वर्गीय स्वभावहरूमा परिवर्तन हुँ। जसरी जुसले किरादिन अनि के हुन्छ, पुतलीमा परिवर्तन हुन्छ, सबैले मनपर्छन्। अनि ती प्रकारले चाहिँ तपाईँ हामी चाहिँ परिवर्तन हौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हस् त, धन्यवाद।
लाइक सेयर गरिदिनु होला अनि साथै अझै यस्तो भिडियोहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला
र बेल आइकन पनि दबाइदिनु होला।
धन्यवाद।